महर्षि पतञ्जलि अष्टाङ्गयोगमा आसनको कुरा गर्नुहुन्छ। उहाँको सूत्र छ आसन योग चित्तवृत्ति निरोध। चित्तका वृत्तिहरूलाई निरोध गर्नको लागि, मनको अशान्ति हटाउनको लागि आसनको प्रयोग गर, चित्तवृत्ति आफै हट्छ। अब यो आसन के हो, आसन कस्तो प्रकारको हुन्छ र आसनको प्रयोग गरेर कसरी चित्तवृत्ति निरोध हुन्छ। यसको सूत्र छ, स्थिर राख्दा हर अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। वर्तमानमा मात्रै सुख छ, सारा खजाना वर्तमान क्षणमा छ र कुनै पनि आसनले वर्तमानमा व्यक्तिलाई जोडिदिन्छ। र वर्तमानमा बस्नु भनेको चित्त निवृत्त हुनु हो, किनभने चित्तको वृत्ति नै भूत भविष्यको कारणले रहन्छ। हाम्रो चित्त भूत भविष्यमा गएन भने स्वतः चित्त निवृत्त भयो, चित्तै रहेन, विचारै रहेन। विचार गर्नको लागि हिजो र भोलि त सम्झनै पर्छ। हिजोको याद आएन, भोलिको सम्झना आएन भने, कल्पना भएन भने हाम्रो मन चल्दैन, मन स्थिर रहन्छ। चित्तमा कुनै वृत्ति बन्नै सक्दैन। यो क्षणमा, वर्तमान क्षणमा चित्तको वृत्ति बन्दैन। र त्यो चित्तवृत्ति निरोधको लागि, मनको अशान्तिलाई पूर्ण रूपमा शान्त बनाउनको लागि हर आसनले वर्तमानमा ल्याइदिन्छ। वर्तमानमा आयो, चित्तको वृत्ति निरोध भयो। अब यी आसनले कसरी वर्तमानमा ल्याउँछ? आसन भन्ने बित्तिकै हामी दुईटा बुझ्दछौँ। एउटा बस्ने आसन, कसैलाई हामी बस्नुहोस् भन्नु पर्यो भने आसन ग्रहण गर्नुहोस्, आसनमा बस्नुहोस् भन्छौँ। अर्को योगका आसनहरूलाई बुझ्दछौँ। बिहान बिहान गरिने योगासन, योगका आसनहरूलाई पनि हामी आसन भन्छौँ। दुई प्रकारका आसन हामी बुझ्दछौँ र यति मात्रै हुँदैन, अर्को प्रकार पनि हुन्छ, अहिले चर्चा गरौँला। तर मूलतः यो दुई प्रकारका आसनले पनि हाम्रो चित्तवृत्तिलाई निरोध गर्छ, किनभने हर आसनले वर्तमानमा जोड्दछ। कुनै पनि आसनले हाम्रो मनलाई शान्त बनाउँछ, तर आसनको तरिका बुझ्नु पर्यो। पहिलो योगासन, सिधै दोस्रो आसनमा प्रवेश गर्न सकिन्न, योगासनबाट सुरु गर्नुपर्छ। योगासनमा कुनै पनि आसनमा स्थिर रह्यो व्यक्ति भने उसको मन चल्दैन। जस्तो योगासन भनेको शरीरलाई एउटा स्थितिमा राखेर स्थिर हुनु, शरीरका अङ्गहरूलाई एउटा विशेष स्थितिमा लिएर जाने र त्यहीँ बसिरहने, स्थिर भइरहने। जस्तो मैले हात उठाएँ, यसरी हात उठाएर माथि हात जोडेँ। अब यो जोडाइमा स्थिर रहने र यो जोडाइमा यसरी स्थिर रह्यो भने मन टक्क रोकिन्छ, मन चल्दैन, मन पुरै स्थिर हुन्छ। यदि मनमा चञ्चलता छ, कुनै विचारले सताइरहेको छ, एउटै विचार मनमा आएको आएछ, जे नसम्झी भन्यो त्यही सम्झना आउँछ, भित्र खाइरहेको छ मनलाई, कुनै घटना घट्यो, केही न केही दुःखद घटना घट्यो, अब मन त्यहीँ जान्छ। कसैले गाली गर्यो, मन त्यहीँ जान्छ। कहीँ अलिकति नोक्सान भयो, मन त्यहीँ जान्छ। ए मन नजान भन्यो त्यहीँ जान्छ, अनि त्यो सम्झ्यो कि दुःख भइहाल्छ। त्यस्तो बेलामा के गर्ने? एउटा कुनै पनि आसन बनाउने, अरू केही गर्न नसके यति गरे पनि हुन्छ। हात सिधा तनक्क तन्काउने, बस बसिरहने, स्थिर रहने। यसरी हात तनक्क तन्काइसकेपछि मन चलिरहोस्, मनलाई कठिन हुन्छ, गाह्रो हुन्छ। मन स्थिर हुनैपर्छ। मनले हिजोको कुरा सम्झन सक्दैन। बढीभन्दा बढी यसरी तन्काइरहँदाखेरि 1 मिनट, पहिलो 1 मिनट 2 मिनटसम्म मनमा विचार आउला। तेस्रो मिनटदेखि मनमा विचार आउँदैन, किनभने हात भारी हुन थाल्छ। पुरै ध्यान हातमा कठिन हुन्छ, गाह्रो हुन्छ, त्यहीँ जान्छ। एक प्रकारको कष्ट सुरु हुन्छ। बीचमा कष्ट आयो कि मन स्थिर भइरहन्छ, स्थिर भइहाल्छ। तीन प्रकारका दुःख हुन्छन्। एउटा भूतबाट आउने दुःख जसलाई हामी शोक भन्छौँ। एउटा भविष्यबाट आउने दुःख जसलाई हामी सुर्ता भन्छौँ। एउटा वर्तमानमा हुने दुःख जसलाई हामी कष्ट भन्छौँ। कष्टलाई बोलाइदियो, भूत र भविष्यबाट आउने दुःख दुइटै गए। कुनै पनि घटना सम्झेर दुखी भइरहेका छ, मन चञ्चल भइरहेका छ भने कष्टलाई आमन्त्रण गर्ने। अहिलेको अहिले भयभरका अशान्ति, मनका अशान्तिहरू स्वाहा गए। कुनै पनि आसन, जुन आसनमा बस्नुहोस्, भुजङ्गासनमा बस्यो, भुजङ्गासनमा स्थिर भयो व्यक्ति, एउटा विचार गर्न सक्दैन, विचार बन्द हुन्छ पुरै। कुनै पनि आसन, कडा आसन गर्नु पर्दैन, सजिलो आसनहरू गरे पुग्छ, शलभासन गरे पुग्छ। कुनै पनि आसन, जब आसनमा स्थिर रहन्छ व्यक्ति, मन स्थिर भइहाल्छ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। अनि अर्को यसमा छ, स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। जब व्यक्ति आसनमा बस्छ, अब आज आसन गर्यो भने आजै त आनन्द नआउला, तर आज पनि आसन गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, र आसनको विधि हुन्छ, नियम हुन्छ। योग आसनहरू गर्दाखेरि योग्य जानेको प्रशिक्षकसँग सिक्नुपर्छ र योग आसन गर्नुपर्छ। जान्ने व्यक्तिहरूसँग बसेर योगासन गर्यो भने आनन्द बढ्छ आफै। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दै गयो, केही दिन पछाडि त आसनमा बस्यो कि आनन्द, अङ्ग अङ्गमा आनन्द बढ्छ। यस्तो लाग्छ कि सबैभन्दा बढी आनन्द त आसनमा बस्नु पो छ, योगासन गर्नमा पो आनन्द रहेछ भने जस्तो लाग्छ। हरेक अङ्गमा आनन्द बढ्न थाल्छ र यसले चञ्चल मनलाई स्थिर बनाउँछ। योगका आसनले पनि बनाउँछ। यो पहिलो तह। दोस्रो, कुनै पनि आसनमा स्थिर भयो जस्तो बस्ने, चाहे सुखासनमा बसोस्, पद्मासनमा बसोस्, वज्रासनमा बसोस् या शवासनमा, कुनै पनि आसन, एउटा आसनमा स्थिर रह्यो। अब त्यो स्थिर भनेर एकैछिन बसेर त हुँदैन। जस्तो योगको आसनमा पनि हामी त छिटै गर्छौँ। नियम त के हो भने योगको कुनै पनि आसन, आसन भन्ने बित्तिकै बस्ने ठाउँ हो कि आसन भनेको बस्ने ठाउँ। आसनमा पनि बसेर छिटो छिटो गऱ्यो भने त आसनै भएन नि। अब हामी त आसन भन्छौँ, यसो खुट्टा तन्काएर राखिहाल्यो, फेरि तन्काएर राखिहाल्यो तुरुन्तै, त्यो आसन भएन। तन्काइसकेपछि तन्काएर स्थिर राखी छोड्ने। जस्तो यसरी हात उठायो, यसो गर्यो, 15 मिनट राख्ने, 15 मिनटसम्म यो राख्न सक्यो भने आसन सिद्धि भयो, आसन सिद्ध भनिन्छ। आसन सिद्धिको लागि 15 मिनटसम्म स्थिर राख्दाखेरि आनन्द बढ्नुपर्छ, दुःख हुनु हुँदैन। कुनै पनि अङ्गमा आनन्द बढ्न थाल्यो आसनमा बसेर र कष्ट भएन भने आसन सिद्ध भयो। 15 मिनटबाटै सुरु हुन्छ आसन।
त्यसै गरी बस्दाखेरि पनि कोही वज्रासनमा बस्यो, सुखासनमा बस्यो, कम्मर घाँटी सिधा गरेर बस्यो, 15 मिनटसम्म त घटीमा पनि स्थिर भएर बस्न सक्नुपर्छ। 15 मिनट स्थिर भएर बस्यो भने बिस्तारै आनन्द बढ्न थाल्छ र बस्ने क्रमलाई बढाउँदै लैजानुपर्छ र एउटा आसनमा 45 मिनट बस्ने अभ्यास गर्नुपर्छ थोरैमा पनि। जब 45 मिनटसम्म एउटा आसनमा स्थिर बस्न सक्छौँ हामी, अलिकति पनि हलचल नगरिकन बस्न सक्यौँ भने अब आनन्द आफै बढ्न थाल्छ। व्यक्ति स्वतः वर्तमानमा आउँछ, उसको चित्तवृत्ति निरोध हुन्छ, मनमा विचार चल्दैन। किनभने विचार मनमा चल्नको लागि शरीर चल्नुपर्छ, शरीरले ऊर्जा दिनुपर्छ मनलाई। बिना शक्ति केही पनि हुँदैन। मन चल्नको लागि पनि शक्ति चाहिन्छ, चिन्ता गर्नलाई पनि शक्ति चाहिन्छ। अब शरीरलाई स्थिर राख्यो भने मनले शक्ति पाउँदैन, मन आफै शान्त हुन्छ, शान्त हुन बाध्य हुन्छ मन। मनलाई चल्नको लागि जुन ऊर्जा चाहिन्छ त्यो ऊर्जा शरीरको क्रियाशीलताबाट मात्रै प्राप्त हुन्छ। त्यसैले शरीरलाई निष्क्रिय राख्ने, स्थिर राख्ने। एउटा आसनमा व्यक्ति स्थिर बस्यो, अब चित्तका वृत्तिहरू आफै कम हुन थाले। 45 मिनट स्थिर बस्यो, तर यहाँ हलचल गर्नुहुन्न। 45 मिनटभित्र कहीँ चिलायो कराउने, खुट्टा चलाउने, अथवा हामी त कस्तो हुन्छ, ध्यानमा यसरी बस्यो, 45 मिनटको लागि बस्छु भनेर बस्यो, अनि बस्दा बस्दै यसो गरी सिधा बसेको छ, अनि यसरी कुप्रिँदै कुप्रिँदै जान्छ, यति हुन्छ, झुक्यो, फेरि फेरि भएन भने फेरि सिधा गर्यो, फेरि एकछिनमा यस्तो कुप्रिन्छ, फेरि सिधा गर्यो। त्यस्तो भयो भने आसन भएन, त्यो कामै लागेन। अब जति मिनट 1 घन्टै बसे पनि केही अर्थ छैन त्यसको। अलिकति पनि शरीर टसपट मस गर्नुहुन्न, जस्ताको जस्तै मूर्तिवत, त्यसै मूर्ति बनाएको हो। मूर्ति बनाएर हाम्रा ऋषिहरूले पूजा गर्न लगाए। किन पूजा गरेको मूर्तिलाई? मूर्तिलाई पूजा मात्रै गर्ने होइन, त्यो मूर्ति हेरेर जानोस्, त्यसले व्यक्तिले सिकोस् भनेर मूर्ति जस्तै बना बाबु, त्यत्तिकै स्थिर रहो। जसरी मूर्ति अलिकति पनि हलचल गर्दैन, जहाँ राख्यो त्यहीँ बस्यो, तिमी पनि मूर्ति जस्तै हौ, मूर्तिवत स्थिर रहो। यो आसन हो। आसन भनेको बस्नको लागि हो, स्थिरताको लागि हो। आसन चञ्चलताको लागि होइन। बस्न सिटमा बसेको छ, आसन ग्रहण गर्नुहोस् भन्यो, अनि यता र यता नाचिरहन्छ भने त्यो पनि आसन भयो र? आसन भने बस्नको लागि हो नि, स्थिर भएर बस्नुपर्छ आसन। त्यहाँबाट अङ्ग अङ्गमा आनन्द आउन थाल्छ। र कुन कुन अङ्गमा आनन्द आउँछ? एउटा भौतिक अङ्ग, अर्को सूक्ष्म अङ्ग। भौतिक अङ्ग भनेको अथवा स्थूल अङ्ग भनेको हाम्रा बाहिरी शरीरका अङ्गहरू स्थूल अङ्ग भए, त्यहाँ पनि आनन्द आउँछ। अर्को सूक्ष्म अङ्ग भनेको भित्री अङ्ग, जस्तो हाम्रो भाव, हाम्रो मन, हाम्रो विचारहरू, यी पनि यसबाट हामीलाई जस्तो अहिले विचारबाट अशान्ति भइराखेको छ, हाम्रो विचारले आनन्द दिएका छैनन्, तर जब हामी स्थिर हुन थाल्छौँ विचारबाटै आनन्द आउन थाल्छ, मनबाटै आनन्द आउँछ। आनन्द मनबाटै आउने रहेछ, आनन्द बाहिरबाट आउने होइन। दुःख पीडा पनि त्यही मनबाट आउँछ, आनन्द सुख पनि त्यही मनबाट आउँछ। सुखको खजाना पनि मनै रहेछ, दुःखको खजाना पनि मन रहेछ। मन स्थिर भयो सुखै सुख, मन अस्थिर भयो दुःखै दुःख। त्यही मनको स्थिरता र अस्थिरतामा सुख दुःख लुकेको रहेछ। आसन भनेको स्थिर राख्नु। मन जहाँ गएर स्थिर भयो, मन आसनमा बस्यो, मनले आसन ग्रहण गर्यो, त्यसपछि सुखै सुख। मन अशान्त भयो, आसन छोड्यो मनले, अब दुःखै दुःख। त्यसकारण स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। जब मनलाई हामी स्थिर राख्छौँ अङ्ग अङ्गमा आनन्द बढ्छ र आनन्द बढ्यो भने मात्रै हाम्रो चित्तवृत्ति निरोध हुन्छ। किनभने मन त्यतिखेर मात्रै अशान्त हुन्छ जब मनमा पीडा हुन्छ। मन आनन्द भएको बेलामा कहिल्यै मन अशान्त हुँदैन। कुनै व्यक्तिले मैले यस्तो भनेको सुनेको छैन कि आज कस्तो आनन्द आयो, मन अशान्त भयो, सुन्या छ? छैन। आज पीडा भयो त्यसकारण मन अशान्त भयो, यो त सुन्या छ। तर आज आनन्द आयो अनि त्यही भएर मन अशान्त भयो, सुन्या छैन। आनन्द भयो कि मन स्वतः स्थिर हुन्छ, चित्तवृत्ति आफै निरोध हुन्छ। त्यसकारणले पहिलो काम शरीरलाई स्थिर राख्ने, आसनमा शरीरलाई राख्ने। शरीर यो आसनमा बस, यहाँ स्थिर राख, मूर्तिवत हुने। दोस्रो काम मनलाई आसनमा राख्ने, हे मन यो आसनमा बस। र यो मनको आसनलाई चाहिँ धारणा भनिन्छ। कुनै एउटा विषयमा मनलाई राख्ने, टिकाएर राख्ने। दुईटा कुराहरूले मनलाई स्थिर बनाउँछ, शरीर अनि मन। अब मन त्यत्तिकै बस्दैन, त्यसको लागि अर्को तिनवटा आसनको व्यवस्था छ। मन सिधा स्थिर भएर बस्दैन, मनलाई आसनमा राख्न गाह्रो छ। शरीरलाई त आसनमा राखौँ र भाइ बस भनेपछि बस्ला, 15 मिनटबाट सुरु गरेर 45 मिनटसम्म शरीरलाई स्थिर राख्न सकिएला। तर मन स्थिर राख भनेर मनलाई बस भन्यो भने मन मान्दैन। मन बडो गजब छ, भनेको चाहिँ मान्दैन। बरु मनलाई केही गरेन भने चुप लागेर बस्ला, तर त बस भन्यो कि अन्य खोज्छ फेरि। जे नगर भन्यो हाम्रो मनलाई त्यही गर्नुपर्छ, बडो गडबड छ। नगर भने चाहिँ यसले काम गर्न थाल्छ, यो अराजक छ। त्यस कारण मनलाई छोडिएदिउँ। मनलाई स्थिर राख्नको लागि अरू केही विधिहरू समाउँ। एउटा शरीरलाई स्थिर राख्ने विधिहरू छन्, अर्को मनलाई स्थिर राख्ने विधिहरू छन्। मनको आसनहरूमा हाम्रा ऋषिहरूले गजब गरे, ध्यानको लागि तिनवटा आसनको व्यवस्था गरे। मनलाई स्थिर राख्ने मनका चाहिँ आसन। शरीरको आसन त अब विभिन्न प्रकारका नामहरू छन्, योगका आसनहरू पनि छन्, बस्ने आसनहरू पनि छन्, सुखासन, पद्मासन, जे जेमा बसे पनि भयो ती आसनहरू पनि छन्, स्थिर बस्ने। अब त्यसै गरी मनका आसनहरू छन्। मनको आसनमा हाम्रा ऋषिहरूले सबैभन्दा पहिलो आसन कुशको आसन भने। कुशको आसनमा बस। अब हामीले कुशको चकटी ओछ्याएर चकटी बनाएर त्यहाँमाथि बस्यौँ। अब त्यो कुशको आसनको अर्थ के थियो भने नि, कुश पवित्रताको प्रतीक हो, शुद्धताको प्रतीक हो कुश। वनस्पतिमा सबैभन्दा बढी पवित्र वनस्पतिमा कुशलाई लिइन्छ। पिण्ड तर्पण इत्यादि जे गर्दाखेरि पनि कुश नभई हुँदैन, पूजा गर्दा कुश चाहिन्छ। तुलसी भन्दा पनि बढी पवित्र रूपमा, पवित्रताको रूपमा कुशलाई लिइन्छ। कुश पवित्रताको प्रतीक हो। कुशको आसनको अर्थ म त्यस्तै कुश जस्तै पवित्र छु। आफू पवित्र भएको अनुभव भयो कि भएन? जसरी हामीले पहिला शौचको कुरा गऱ्यौँ, यी शुद्धताको शौच इत्यादि सबै कुरा निवृत्त भयो, सकियो। अब मैले स्नान गरेँ, म पवित्र भएँ, मेरो शरीर पनि पवित्र भयो र मेरो मनमा पनि कुनै प्रकारको दुर्भावना नराम्रो छैन, कसैप्रति कुनै कुण्ठा छैन, कुनै असहमति छैन, मन पनि पवित्र छ। यतिखेर अहिले यो क्षणमा चाहिँ मेरो मन पवित्र छ, मेरो शरीर पवित्र छ। त्यो पवित्रताको भावलाई आसन बनाउने, म पवित्र छु भन्ने भावमा स्थिर रहन सक्यो भने मन आफै स्थिर रहन्छ। मनलाई स्थिर बनाउन नखोज्ने, पवित्रतालाई चाहिँ स्थिर बनाउन खोज्ने। पवित्रतालाई स्थिर बनाउन सकिन्छ, मनलाई चाहिँ स्थिर भएर यहाँ बस भनेर भनिरहन सकिन्न, कठिन छ। त्यसकारण मनलाई नसमाउने, त्यो पवित्रतालाई समाउने, पवित्रतालाई समात्यो कि मन स्वतः स्थिर हुन्छ, त्यो आसनमा बस्छ अब। त्यसकारण सबैभन्दा पहिलो मनलाई राख्ने आसन हो कुशको आसन। कुश आसन भनेको पवित्रताको आसन। म पवित्र छु भन्ने अनुभव, मेरो शरीर, मेरो मन, मेरो भावना कहीँ पनि दूषित छैन, फोहोर छैन, बाहिर भित्र दुवैतिर म सफा छु, पवित्र छु, त्यो पवित्रताको भावमा स्थिर रहने, यो पहिलो आसन। त्यसपछि दोस्रो आसन, पवित्रता भए त्यतिले मात्रै पुग्दैन। अब अभयलाई आसन बनाऊ। अब यहाँ बाघको छाला ओछ्याउने प्रचलन छ। बाघको छाला ओछ्याएर ध्यान गर भने होइन, जनावरलाई मारेर जनावरको छाला ओछ्याएर त्यसमाथि बसेर के ध्यान लाग्ला खै, त्यो थाहा छैन। बाघको छाला अथवा बाघको चर्म, यसको अर्थ हुन्छ, बाघको छालाको अर्थ हुन्छ अभय। किनभने बाघ अभयको प्रतीक हो। बाघ जङ्गलको राजा, राजालाई के को डर? अरू सबै डराउलान्, राजालाई के को डर? त्यसकारण त्यो अभय एउटा अभयको प्रतीक मात्रै हो। जसरी पवित्रताको प्रतीक कुश हो, त्यसै गरी अभयको प्रतीक बाघको छाला। त्यो अभयमा चाहिँ तिमी स्थिर बस। होइन भने हामी ध्यान गर्न बसेको बेलामा बाहिर एउटा केही आवाज आयो भने पनि झसङ्ग झस्केर ओहो के भयो होला, त्यहाँ के भयो होला, हाम्रो मन चलिहाल्छ, डराउन थाल्छौँ। डराउने व्यक्ति ध्यानस्थ हुनै सक्दैन। जो व्यक्ति सानो सानो कुरामा डराउँछ, भयमा जान्छ, त्यो व्यक्तिलाई ध्यानमा जान अत्यन्तै कठिनाई हुन्छ। त्यसले गर्दाखेरि अभयलाई चाहिँ आसन बनाऊ, भयबाट मुक्त रहु। अभयलाई आसन बनाउन सक्यौँ भने स्वतः मन स्थिर हुन्छ। किनभने मनलाई अस्थिर गराउने नै डर हो। डरबाट पनि मन अस्थिर हुन्छ। डरबाट मुक्त हौ। म अहिले स्थिर रहेको छु, ध्यानमा रहेको छु, जे सुकै होस्, जे हुन्छ होस्, हुन देऊ, जे हुन्छ होस्, समर्पण। म शरणागत भएँ, म समर्पित भएँ, मरे मरौँ, बाँचे बाँचौँ, जेसुकै होस्, म आफ्नो तर्फबाट केही पनि गर्दिनँ। जे गराउँछ ईश्वरले, जे गराउँछ प्रकृतिले, म राजी छु। छोडिदिएँ मैले आफूलाई, आफूलाई पुरै छोडिदिएँ। यहाँबाट अभयको सिर्जना हुन्छ अथवा त्यो बाघको छाला आफै उत्पन्न हुन्छ। र त्यो अभय, बाघको छालाको अर्थ अभय, डररहित अवस्था। त्यो अभयमा व्यक्ति स्थिर रहन सक्यो, अब चित्तका वृत्तिहरू स्वतः हटे, मन शान्त भयो। यो वास्तविक आसन हो। यो मनलाई स्थिर गराउने आसन। मन बस्ने ठाउँ नै यही हो। मनलाई एउटा त पवित्रतामा बसाउनुपर्छ, अर्को मनलाई अभयमा राख्नुपर्छ। यी दुईटा कुरामा राख्न सकियो भने हाम्रो चित्तवृत्ति निरोध हुन्छ। तर अभयमा बस्दाखेरि व्यक्ति फेरि पवित्रतामा अभयमा त रह्यो, तर निन्द्रामा जाने सम्भावना हुन्छ। त्यो बेलामा जब मान्छे ध्यानस्थ हुन्छ, चुपो लागेर बस्छ, झुपु झुपु निदाउँछ, बेहोसीतिर जान्छ फेरि। अब त्यहाँबाट पनि बचाउनु पर्यो, किनभने बेहोसी त ध्यान होइन। बेहोसीमा त फेरि चित्तका वृत्ति सुरु हुन्छन्, किनभने सपना सुरु हुन्छ। सपनामा हाम्रो नियन्त्रण छैन, विचार चल्न थाल्छ फेरि। त्यसकारण बेहोसीबाट कसरी बचाउने त? तेस्रो आसन, त्यो मृग चर्म भनिन्छ, मृगको छाला। अब मान्छेले त मृगकै छाला लिएर आएर बस्न थाले, मृगको छालामा बसेर ध्यान गर्न थाले, नबुझेर, कुरो नबुझेर त्यस्तो भएको। मृगको छालाको अर्थ सजगता, किनभने मृग जति सजग अरू हुँदैन। जनावरहरूमा सबैभन्दा बढी सजग मृग। त्यसकारण मृगको जस्तो सजगता, सानो कुरा छिरिक्क भयो तुरुन्तै थाहा पाइहाल्छ। त्यस्तै मेरो होस, मेरो सजगता यति धेरै होस् कि त्यही सजगतालाई म आसन बनाऊँ। सजगता स्थिर रहोस्। अहिले सजग हुने, फेरि एकछिनपछि बेहोस हुने, फेरि सजग हुने, फेरि बेहोस हुने, त्यस्तो नहोस्। सजग भइरहने, सजगता बनिरहोस्। र जहाँ सजग हुन्छ व्यक्ति, चैतन्य हुन्छ व्यक्ति, स्वतः वर्तमानमा आयो। किनभने सजगता जहिले पनि वर्तमानमा हुन्छ। भूत बेहोसी, भविष्य बेहोसी, मन भूत र भविष्यमा गयो, बेहोस भयो, असजग भयो।
मन वर्तमानमा आयो, सजग भयो। सजगतामा रहनु भनेकै वर्तमानमा रहनु हो। र सजगताप्रति मनलाई नचलाउने, मनलाई वर्तमानमा राख्न नखोज्ने, सजगता भयो कि मन स्वतः वर्तमानमा आउँछ। सजगताको चाहिँ अभ्यास गर्ने, सजगतालाई आसन बनाउने, यी तीन प्रकारका आसन मनको लागि र योगासन र बस्ने स्थिर भएर लामो समय बस्ने आसन शरीरको लागि। यी आसनहरू हामीले यी आसनहरूको अभ्यास गर्न सक्यौँ भने स्वतः चित्तवृत्ति निरोध हुन्छ, व्यक्ति परमानन्दमा उपलब्ध हुन्छ, जोडिन्छ, यानि कि योग बन्छ। ईश्वरीय तत्त्व आफैभित्रको शान्ति क्षेत्रसँग, आनन्द क्षेत्रसँग, सच्चिदानन्द आफूभित्रको सत्यचित आनन्दसँग व्यक्ति जोडिन्छ। यही हो योग।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।